इजरायलले यमनमा पुनः आक्रमण सुरु गरेपछि लाल सागरमा हुथी विद्रोही समूहले पनि आफ्नो कारवाही सक्रिय पारेका छन्। हुथीको आक्रमणमा परी लाल सागरमा फेरि एउटा मालवाहक पानी जहाज डुबेको छ, जसमा चालक दलका 3 जनाको मृत्यु भएको छ भने 6 जनाको उद्धार गरिएको छ। चालक दलका 25 सदस्य सवार जहाजबाट अरू सदस्य अपहरणमा परेका छन्। यमन स्थित अमेरिकी दूतावासले हुथी विद्रोहीले चालक दलका कैयौं सदस्यलाई अपहरण गरेको जानकारी दिएको छ। युरोपेली नौसैनिक mission UK maritime trade operation UKMTO एजेन्सीका अनुसार लाइबेरियाको ध्वजा रहेको इटर्निटी सी नामको जहाज डुबेको हो। हुथी समूहले सोमबार यो जहाजमा ग्रेनेड आक्रमण गरेको थियो, जसबाट जहाजमा गम्भीर क्षति पुगेको छ। त्यसयता जहाज बिस्तारै डुब्दै गएको हो। इटर्निटी सी जहाज सामान बोकेर इजरायलतर्फ जाँदै थियो। हुथी विद्रोही समूहले यसै हप्ता यसअघि अर्को जहाज डुबाएको थियो। म्याजिक सिप नामक पानी जहाजमा हुथी समूहले मिसाइल आक्रमण गरेपछि जहाज डुबेको थियो। सोमबार भने एउटा सानो डुङ्गाबाट प्रहार गरिएको रकेट प्रोपेल्ड ग्रेनेड आरपीजीले जहाजमा ठूलो क्षति पुगेको हो। बुधबार लाल सागरमा तैनात युरोपेली संघको नौसेना मिसन अपरेसन एस्पाइडर्सले पहिले बेपत्ता 6 जना चालक दलका सदस्यलाई उद्धार गरिएको बताएको थियो। एस्पाइडर्सका एक अधिकारीले समाचार एजेन्सी एएफपीलाई बताए अनुसार उनीहरूमध्ये 5 जना फिलिपिन्सका नागरिक हुन् भने 1 जना भारतीय हुन्, अन्य 19 जना भने बेपत्ता छन्। यसैबीच संयुक्त राष्ट्रसंघकी विशेष दूत फ्रान्सेस्का अल्बानेसले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहूलाई अमेरिका जाँदा आफ्नो हवाई क्षेत्र प्रयोग गर्न अनुमति दिने देशहरूको आलोचना गरेकी छन्। उनले यी देशहरूले अन्तर्राष्ट्रिय कानून अन्तर्गत आफ्नो दायित्व उल्लङ्घन गरेको बताएकी छन्। उनी इजरायलले कब्जा गरिएको प्यालेस्टाइनी क्षेत्रमा मानव अधिकारको अवस्थाबारे काम गर्छिन्। अल्बानेसले बुधबार इटाली, फ्रान्स र ग्रिसका सरकारहरूले नेतन्याहूलाई सुरक्षित मार्ग किन प्रदान गरे भनेर स्पष्टीकरण दिनुपर्ने बताएकी छन्। रोम विधानको हस्ताक्षरकर्ता भएकाले उनीहरूले सैद्धान्तिक रूपमा उनलाई पक्राउ गर्नुपर्ने थियो, किनकि नेतन्याहू अन्तर्राष्ट्रिय अपराध अदालतले पक्राउको आदेश जारी भएका र खोजीमा रहेका संदिग्ध व्यक्ति हुन्। नेतन्याहू आइतबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुराकानी गर्न उनको बाटोमा यी देशहरूको हवाई क्षेत्र हुँदै गएका थिए। यी तीनैवटा देशहरू रोम विधानका हस्ताक्षरकर्ता हुन्, जसले सन् 2002 मा हेगमा रहेको अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसी स्थापना गरेको थियो। गत वर्ष आईसीसीले नेतन्याहू र पूर्व इजरायली रक्षा मन्त्री योआव गालान्टलाई गाजामा इजरायलको युद्धको क्रममा युद्ध अपराध र मानवता विरुद्धको अपराध गरेको भन्दै पक्राउ पुर्जी जारी गरेको थियो। हामी सबैलाई र इटालियन, फ्रान्सेली र ग्रीक नागरिकहरूले अन्तर्राष्ट्रिय कानुनी व्यवस्थालाई उल्लङ्घन गर्ने हरेक राजनीतिक कदमले तिनीहरूलाई कमजोर र खतरामा पार्छ भन्ने थाहा पाउनुपर्छ। अल्बानेसले मानव अधिकार वकिल क्रेग मोखिवरको पोस्टको जवाफ दिँदै यो बताएकी हुन्। क्रेग मोखिवरले अघिल्लो दिन यी देशहरूले रोम विधान अन्तर्गत आफ्नो कानुनी दायित्व उल्लङ्घन गरेका नरसंहारका पीडितहरूप्रति तिरस्कार व्यक्त गरेका र कानूनको शासनप्रति अवहेलना देखाएको बताएका थिए। नेतन्याहूको अमेरिका भ्रमणमा ट्रम्पसँग हमाससँग चलिरहेको युद्धविराम वार्ताको बीचमा प्यालेस्टाइनीहरूको जबरजस्ती विस्थापनाबारे छलफल गरेका छन्। तर आईसीसीले उनको पक्राउ पुर्जी जारी गरेपछि भएको यो उनको पहिलो विदेश भ्रमण थिएन। फेब्रुअरीमा नेतन्याहू अमेरिका गएका थिए। अमेरिका रोम विधानको पक्ष राष्ट्र होइन र ट्रम्पको जनवरीमा शपथ ग्रहणपछि उनलाई भेट्ने पहिलो विदेशी नेता बनेका थिए। तर त्यो बेला उनी लामो बाटो हुँदै अमेरिका गएका थिए। इजरायली राजदूत एचईएल लेटरका अनुसार टाइम्स अफ इजरायलमा प्रकाशित लेखमा उल्लेख गरे अनुसार इजरायली नेतालाई पक्राउ गर्न सक्ने देशहरूको हवाई क्षेत्रबाट बच्नको लागि अमेरिकी बेसहरू हुँदै गएका थिए। त्यसपछि गत अप्रेलमा नेतन्याहूले हंगेरीका नेता भिक्टर ओर्बानलाई बुडापेस्टमा भेटे, जसले आईसीसीले पक्राउ पुर्जी जारी गरेको भोलिपल्टै निमन्त्रणा दिएर हंगेरीको आईसीसी सदस्यता फिर्ता लिएका थिए। नेतन्याहू हंगेरी पछि ट्रम्पसँग भेट्न अमेरिका गए। देशहरूले पक्राउ पुर्जी कार्यान्वयन गर्न सक्ने डरले आयरल्यान्ड, आइसल्यान्ड र नेदरल्यान्ड्सको हवाई क्षेत्रबाट बच्नको लागि उनको विमान सामान्य मार्गभन्दा 400 किलोमिटर टाढा उडेर गएका थिए। आईसीसीका सदस्य राष्ट्रहरूले पक्राउ पुर्जी जारी भएका व्यक्तिहरूलाई आफ्नो क्षेत्रमा भएका हिरासतमा लिनुपर्ने अपेक्षा गरिन्छ, तर व्यवहारमा नियमहरू सधैँ पालना हुँदैनन्। उदाहरणका लागि दक्षिण अफ्रिका, जो अदालतको सदस्य हो, उसले सन् 2017मा सुडानका तत्कालीन नेता ओमार अल बसिरलाई उनको भ्रमणको क्रममा पक्राउ गरेन। यद्यपि उनी विरुद्धमा आईसीसीको पक्राउ पुर्जी थियो। युरोपेली संघका देशहरू नेतन्याहुको लागि जारी गरिएको आईसीसी पक्राउ पुर्जीमा विभाजित छन्। केहीले गत वर्ष उनीहरूले आफ्नो आईसीसी प्रतिबद्धताहरू पूरा गर्ने बताएका थिए। इटालीले पक्राउ पुर्जीको वैधानिकतामा धेरै शङ्काहरू रहेको बताएको छ भने फ्रान्सले नेतन्याहूलाई आईसीसी कारवाहीबाट उन्मुक्ति प्राप्त छ भनेर विश्वास गरेको छ। यसबीच ट्रम्प प्रशासनले फ्रान्सका अल्बानेसमाथि प्रतिबन्ध लगाएको छ। विदेश मन्त्री मार्को रुबियोले अल्बानेसले अन्तर्राष्ट्रिय फौजदारी अदालत आईसीसीलाई समर्थन गरेकाले यो कदम चालेको बताएका छन्। फौजदारी अदालतका 4 न्यायाधीशहरूमाथि अमेरिकाले पहिले नै प्रतिबन्ध लगाएको छ। रुबियोले अल्बानेसमाथि अमेरिकी वा इजरायली नागरिकहरूमाथि मुद्दा चलाउने आईसीसीको प्रयासमा प्रत्यक्ष संलग्न भएको आरोप लगाउँदै उनलाई संयुक्त राष्ट्रसंघको विशेष प्रतिनिधिको रूपमा सेवा गर्न अयोग्य भएको बताएका छन्। यो प्रतिबन्धले अल्बानेसलाई अमेरिका भ्रमण गर्नबाट रोक्ने सम्भावना छ। अमेरिकामा रहेको उनको सम्पत्ति रोक्का हुनेछ। फौजदारी अदालतका 4 न्यायाधीशहरूमाथि अमेरिकाले यो कदम गत वर्ष उक्त अदालतले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू र तत्कालीन रक्षा मन्त्री योआब गालान्टमाथि गाजामा कथित युद्ध अपराधको लागि पक्राउ पुर्जी जारी गरेपछि लिएको थियो।